बिन्दासिन जहाँ बाटो चाहिँ उताबाट नजाने, यताबाट भित्रबाट छिरेर चाहिँ माथिको कार आयो त। ल हेर कतिहरू चाहिँ बल्ल तल झर्दैछ मान्छेहरू। आज त डोली गैत गरेर हिँडेको त। ओहो ल हेर्नुहोस् है, यहाँ चाहिँ पूजा रहेछ आज। जाँड खाए यार, यतै साइड गरौँ है, आज चाहिँ यतै साइड गर्नु पऱ्यो।
Welcome back to my new vlog. अहिले चाहिँ म यस्तो उठेको छु, अब बज्न लागेको छ। अब सरङकोट जाने भन्ने छ, सरङकोटको राइड पनि भ्लग बनाउने हुन्छ, जसको सरङकोट राइड भ्लग हुन्छ। र त्यसपछि चाहिँ अस्ति गएको चाहिँ राइडको भ्लग पनि मेन्सन गर्नुपर्ने हुन्छ। अब आयो भने फ्री भयो भने चाहिँ म चाहिँ छिटो चाहिँ त्यो अपलोड गरेर भिडियोमा चाहिँ अपलोड गर्नेछु। भिडियो चाहिँ माया गर्दै गर्ने होला। मोटो भ्लग पनि अब माइक त अब बिस्तारै बिस्तारै चला, माइकले चाहिँ एकदम राम्रो गर्छ। अलि स्पिड हिँड्यो भने चाहिँ अलिकति फुर्र त अब उस पनि आउँछ। अब बिस्तारै बिस्तारै अब अपडेटहरू गर्दै पर्ला मैले पनि। अब सिधै हामी सरङकोटतिर गएर चाहिँ भेटौँ है त गाइजहरू।
ल गाइजहरू, यहाँबाट चाहिँ हामी चाहिँ यो बिन्दासिन जहाँ बाटो चाहिँ उताबाट नजाने, यताबाट भित्रबाट छिरेर चाहिँ माथि सरङकोटतिर जाने। आज धेरै दिन सरङकोट जानु यात्रा मौका मिलेको छ मलाई होइन। आज चाहिँ मजाले जाने हो, मजाले सर बाटो लिएर चाहिँ हामी यताबाट जानु पर्ला होइन। बाटो क्रस गरेर जानु पऱ्यो कि बाटो चाहिँ यहाँबाट क्रस हुँदै जाने, यसरी नै बाटो क्रस जान्छ होइन। बाटो चाहिँ यहाँ हस्पिटल के हो, हाइको हस्पिटल रहेछ क्या यहाँ नि होइन। एउटा हस्पिटल छ। ऊ त्यो बाइक आएको छ नि, बाइक आएको बाटो चाहिँ र यसरी यता टर्निङ लिनु पऱ्यो, यताबाट गाडीहरू हेर्नु पऱ्यो। यसरी टर्निङ लिएर यसरी अझै यो के हो ठाउँबाट चाहिँ हामी सरर जाने। त्यो हामी चाहिँ कतिको फास्ट जाँदो रहेछ हेरौँ होइन। हेर्नुहोस् है, यो चाहिँ बिहान बिहान यो ढलान छ बाटो चाहिँ। ओहो, मान्छे त पुरा ठुलो जिप पनि गइरहेको छ। ओ my God, आज त फेरि चैते दसैँ पनि रहेछ नि त हो केटा हो। आज चैते दसैँको शुभकामना छ है। ल हेर कति छिटो, अति मर्निङ वाक जानेहरू बुढाहरू चाहिँ बल्ल तल झर्दैछ। अलिकति यो साँघुरो बाटो छ, बिस्तारै हिँड्नुपर्छ हामी चाहिँ। मान्छेहरू आज त डोली गैत गरेर हिँडेको त। ओहो ल हेर्नुहोस् है, यहाँ चाहिँ पूजा रहेछ आज चाहिँ यो मन्दिरमा चाहिँ है। अह साथै ऊ चिपाइरहेछ, कसरी जान्छ त मान्छेहरू यसरी रन रन्केर हामीहरू के हो बिस्तारै गएपछि कोही चाहिँ भर्खरै टिका लाएर चाहिँ हिँड्छ, लत्तक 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 पार्दै हिँड्छ। गाडीहरू कस्तो हिँड्यो रहेछ यो बाटो चाहिँ, धेरै हिँडेछ बिहान है। हतार गरेको गाडी नपऱ्यो, साह्रै हतार गर्छ यहाँ। के भयो?
यहाँबाट चाहिँ माथि सरङकोट जाँदै थिएँ, अनि रास्तामा चाहिँ एउटा गाडी चाहिँ एकदम फास्ट तरिकाले हिँडिरहेको थियो होइन। अनि त्यहाँबाट चाहिँ माथि माथि आएर माथि पुगेको थिएँ म।
यहाँ त अब यस्तो बिहान बिहान गाडी हिँडिरहेको छ। यो चाहिँ अहिलेसम्म खै त्यहीसम्म बनाउँदै बनाएको छ बाटो खराब। यो खराब पनि the worst villa, that is the worst villa, worst side road. Cable कारमा नि त त्यति महँगो गरेपछि त अनि कहाँ हो?
हामी चाहिँ सरङकोटको लगभग लगभग आधा बाटोमा पुग्न लागेको छ, करिब करिब पुग्न चाहिँ अब धेरै टाइम थिएन। अनि त्यसपछि त्यहाँ पुग्दै थिएँ।
ए नम्बर भन्नु पर्थेन बेलुका अघि। यो मोबाइलमा सेभै छैन।
त्यो मजाले माथि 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 गयो। बिहानको भ्यूमा चाहिँ पुरा पुरा चिरा चाहिँ पुरा हेर्नुहोस् ठाउँ।
बिचमा चाहिँ पुरा धोतीको गाडीले ड्र्याग गरिरहेको थियो ट्याक्क ट्याक्क। यो बाटो नि लास्ट साङ्ग्रो के, यो सडकको बाटो यार एकदम तनाव दिने बाटो थियो क्या।
चल्न त अहिले चलेको बाटोमा त बिच बाटोमा ठिक छ, केही भयो होइन, तर अलिकति लङ टुर गए पनि त केही फरक पर्दैन, भए पनि अलिकति पुग्नै टाइम लाग्छ। अब पोखरा बजार, पोखरा बजार यही है सरङकोट। फाइनली अब सरङकोट आइसक्यो। अब यो घुम्ती कटेपछि सरङकोट हामी। अब यो ढलान कटेपछि सर माछा पनि आज धमिलो छ। यत्रो ठुलो गाडी आएछ त अनि ल सरङकोट आइपुग्यो। सरङकोट यो तल्लो सरङकोट र माथिल्लो सरङकोट भन्छ के अरे, तल्लो माथि होइन किलोमिटर। My God, आँखाले तिरपिरी तिरपिरी बनायो। यो रोक्छ रोक्छ रोक्छ, यहीँ रोक्छ।
म चाहिँ यो बाटोमा रन्केर सरङकोट माथि पुगेपछि यो रन्केर गएको थिएँ स्कुटीमा चाहिँ पछाडि रन्केर सर
आना यन्त्र लाएर हिँड्छ। यहाँ चाहिँ सलल्ल लाएर हामी चाहिँ कास्कीकोटतिर गइन्छ, कोटतिर गइन्छ। शिव शम्भो। ल है, अब फाइनली आइपुग्न लागेको छ हामी चाहिँ है, गरेको छैन। अब चाहिँ आइपुग्न लाग्यो, अब चाहिँ धेरै छैन टाइम।
ट्याक्क पुग्न पुग्न लागेको थियो। अनि एकदम यो बिहान बिहानको त लास्ट चिसो आमा, चिसोले आउँदो रहेछ दिनभर है।
चिसो रहेछ अलिकति त हो।
त्यसैको कारणले गर्दाखेरि अलिकति चिसो पनि धेरै भएको थियो कि, त्यही भएर चाहिँ अलिकति यो बाटोमा ट्याक्क भएको थियो।
बिहान बिहानै पोको एकातिर पोको गाडी पोको छैन तेरो बोको
फेरि माथिको डेस्टिनेसनमा चाहिँ करिब करिब यो ठाउँमा चाहिँ पुगेको थिएँ म चाहिँ त्यहाँ त्यति बेला।
चाहिँ आइपुग्यो। के को धाम भन्दैछ त हो, के को धाम चाहिँ है होइन कि आउँदैछ भनेपछि त किन त फुल कहिलेकाहीँ यस्तै हुन्छ। तोरे खेलेको लाउरेको तल, खेलेको तल, फुले फुल छ। यो छ है ढलानै घर आउँछ आउँछ भनेपछि त यार मान्छे त जाँड खाइ जाँड खाइ यार। यता साइड गर है, उता राख्छु बहन त म राख्दैन आज, झन् म लिएर आउँछु सामान, यता सजिलो हुन्छ अहिले। ल आइपुग्यो। ल के को मेला हो यस्तो यो? दिनभरि घाम यार, बदर पारा छ यार। हो ए ल ल ल ल आउनु। ल यहाँ चाहिँ आज चाहिँ चैते त पुरै मेला ट्याक्सी हिँडेको पुरै है। अब चाहिँ गएको घर ब्लगहरू छैन।
अब सुत्दा के अरे अब बस्न लाग्यो, अब बेडमा चाहिँ अब सुत्न लाग्यो। त्यसपछि चाहिँ अब ब्लग चाहिँ इन गर्छु। आज चाहिँ सरङकोट गएँ होइन, अर्को चाहिँ भिडियो चाहिँ अलिकति आवाजको उस छ होइन, त्यसलाई चाहिँ मैले रिकभर गर्ने सोचिरहेको छु। तपाईँहरूले चाहिँ भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने म सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching.